हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु शेयर बजार सम्बन्धी कुरा गरौँ। आज नेप्से 3.89 अङ्कले बढेर 2113.24को बिन्दुमा गएर बसेको छ र 149वटा कम्पनीमा वृद्धि भएको छ भने 90वटा कम्पनी घटेको छ, 8वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नुपर्दा 3 अर्ब 89 करोड 37 लाख बराबरको कारोबार भएको छ। टेक्निकल चार्टबाट हेऱ्यो भने आज सामान्य इन्डिसिजन टाइपको क्यान्डल पोजिटिभ क्यान्डलै बनेर बसेको छ। यो अलिकति यसले चाहिँ क्लियर रूपमा चाहिँ डिसिजन चाहिँ यो क्यान्डलले दिँदैन र आगामी कारोबारलाई चाहिँ कुर्नुपर्छ भन्ने कुरा यो क्यान्डल हेरेर हामीले थाहा पाउन सकिन्छ। र मैले तपाईहरुलाई पहिला भनिसकेको थिएँ, मार्केट सधैँ नबढ्न सक्छ। अहिले यो लेभलमा चाहिँ प्रोफिट बुक भएको हुनसक्छ, अलिकति धैर्य गर्नुहोला भनेर मैले भनेको थिएँ। र त्यही अनुरूप आज चाहिँ अलिकति इन्डिसिजन भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूले खासै बजारमा चाहिँ त्यस्तो किनबेच चाहिँ गरेनन्। तर भोल्युम हेऱ्यो भने भोल्युम एभरेजभन्दा माथि चाहिँ छ, भोल्युम ठिकै छ। तर लगानीकर्ताले अलिकति अबको बजेटको कार्यक्रमलाई चाहिँ कुरेको हो कि भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सकिन्छ। र बजारलाई यहाँबाट हेर्दाखेरि ठिकै छ, यो लेभलमा अलिकति पोजिटिभ भएर बस्यो भने मैले तपाईँहरूलाई पहिल्यै भनेको छु, यो लेभलबाट यसरी मार्केट चाहिँ माथि जान सक्ने सम्भावना मैले तपाईँहरूलाई भनेको थिएँ र यही अनुरूप चाहिँ मार्केट माथि जान सक्छ। र यदि बजेट मार्फत अलिकति करको दायराहरू हेरफेर भयो भने बजार चाहिँ अलिकति तल आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। तर समग्रमा पहिलाको मार्केट हेऱ्यो, पहिलाको बजेटको बेलातिर पनि हेऱ्यो भने बजेट पश्चात चाहिँ बजार चाहिँ 2-4 दिन बढेरै गएको देखिन्छ। करिब यहाँबाट यसरी बढेर अलिकति माथि यो माथिल्लो लेभलसम्म चाहिँ बजार चाहिँ जान सक्छ र त्यस पश्चात चाहिँ फेरि एउटा सानो करेक्सन आएर बजार चाहिँ फेरि अलिकति तल चाहिँ आउन सक्ने सम्भावना चाहिँ यो लेभलतिर आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र अहिले तत्कालै अब बजेट आएपछि बजार चाहिँ बढ्न सक्छ। अब लगानी गरिसक्नु भएको छ भने आत्तिनु पर्ने अवस्था छैन। र अब लगानी गर्न खोज्दै हुनुहुन्छ भने तपाईहरुले मेरो योजना अनुसार चाहिँ तपाईहरुले पनि आफ्नो योजना चाहिँ बनाउन सक्नुहुन्छ। अबको 15 दिन पश्चात चाहिँ भोलि बजेट भाषण भएपछि 15 दिन पश्चात चाहिँ के हुन्छ भन्दाखेरि आर्थिक मसान्तरको अन्तिम महिना हुन्छ र अन्तिम महिनामा ठुला ठुला लगानीकर्ताले सेयर बजारमा चाहिँ ठुलो भोल्युममा चाहिँ नकिन्ने हुँदाखेरि करिब अबको एक महिना बजार चाहिँ अलिकति साइडवेजकै रूपमा चाहिँ बस्न पनि सक्ने सम्भावना हुनसक्छ। अब उनीहरूले आर्थिक रूपमा चाहिँ क्रियाकलाप चाहिँ अलिकति सानो भोल्युममा गर्ने अथवा उनीहरू हिसाब किताब मिलाउनतर्फ लाग्ने हुँदाखेरि बजार धेरै माथि नगए तापनि एउटा लेभलमा चाहिँ माथिकै लेभलमा चाहिँ यही लेभलमा यसरी चाहिँ बस्दिन पनि सक्छ। र उनीहरूले अब नयाँ आर्थिक कारोबारमा चाहिँ सुरु गरौँला भनेर ठुलो एमाउन्टमा चाहिँ लगानी नगर्दाखेरि गाह्रो हुनसक्छ, बजार माथि नजान सक्छ। त्यो अनुरूप अब तपाईहरुले पनि अलिकति जुन स्टकको चाहिँ थोरै मात्रामा चाहिँ सेयर सङ्ख्या छ र जुन अलिकति फ्लक्चुएट हुन्छ त्यस्ता स्टकहरूलाई मात्र हेर्नुभयो र अलिकति लङ टर्मको लागि इन्भेस्टमेन्टको लागि प्लान बनाउनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। र बजारलाई थोरै इन्डिकेटरहरू लगाएर हेरौँ। इन्डिकेटरहरू लगाएर हेर्दाखेरि बजारको अवस्था कस्तो छ त भन्ने कुराको हामी हेर्नेछौँ। र सुरुमा मैले बुलिङ्गर ब्यान्ड लगाएर हेरेँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्डभन्दा अलिकति तल झरेको छ यो क्यान्डल। यो क्यान्डल यसरी तल झर्नु चाहिँ स्वाभाविक लिन सकिन्छ र यहाँबाट अब अर्को क्यान्डल बनेर फेरि अप्पर ब्यान्डसँगै माथि चाहिँ जानेछ भनेर हामीले एउटा आशा चाहिँ लिन सकिन्छ। र यदि योभन्दा तल तल आयो भने बजारमा चाहिँ अलिकति नेगेटिभ छ बजार भनेर चाहिँ बुझ्दा पनि राम्रो हुन्छ। अहिले स्टिल हेऱ्यो भने होपफुल हुन चाहिँ सकिन्छ, बजारप्रति केही आशा चाहिँ राख्न चाहिँ सकिन्छ। र त्यस्तै म्याग्डी लगाएर हेर्दाखेरि म्याग्डीबाट चाहिँ पोजिटिभ छ र हिस्टोग्रामका क्यान्डलहरू अलिकति फिक्का भएको कारणले गर्दाखेरि कतै बजार घट्ने त होइन भन्ने सङ्केत चाहिँ यसले चाहिँ बिस्तारै दिँदैछ। र करिब अझै 2-3 दिनको कारोबारको हेरेपछि यसले पनि एउटा डिसिजन चाहिँ देला भनेर चाहिँ हामी आकलन चाहिँ गर्न सकिन्छ। र सुपर ट्रेन्डबाट हेऱ्यो भने सुपर ट्रेन्डबाट चाहिँ बाई सिग्नल छ। हामी नेप्सेमा चाहिँ केही स्टकहरूलाई किन्न चाहिँ सकिन्छ भन्ने कुरा यसबाट चाहिँ थाहा छ। र इचिमोको क्लाउड लगाएर हेर्दाखेरि बजार कस्तो देखिन्छ भन्दाखेरि फ्युचर क्लाउड ग्रिन बन्न खोजेको छ, तर बजारले चाहिँ अलिकति डाउन ट्रेन्ड समाउने हो कि भनेर बजार अहिले यहाँबाट हेर्दाखेरि त पोजिटिभै छ, सबै राम्रै छ, तर बजार चाहिँ बिस्तारै घट्यो भने यसमा चाहिँ फ्युचर क्लाउड चाहिँ रेड बन्न सक्ने सम्भावना पनि उत्तिकै छ। र यसरी हेऱ्यो भने बजार चाहिँ समग्रमा चाहिँ एउटा लेभलमा चाहिँ पोजिटिभै रूपमा छ। र अब हामीलाई बजेट भाषणले चाहिँ के गर्छ भन्ने कुरामा चाहिँ भर पर्न सक्छ। र मैले तपाईँहरूलाई प्रिबोर्ड स्ट्यान्डर्ड पोइन्ट पनि लगाएर म देखाउने छु। यसरी यहाँबाट हेर्दाखेरि प्रिबोर्ड पोइन्ट करिब 2002मा छ र यो लेभलसम्म अहिले तत्कालै बजार चाहिँ आउँदैन। यसले R2 को रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गएको छ र R3लाई चाहिँ टच गरेर तल झरेको हुँदाखेरि R2लाई ब्रेक नगर्दा जेलसम्म अहिले तत्कालै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन। यो R2लाई ब्रेक गरेर तल आयो भने हाम्रो तलको सपोर्ट भनेको R1 हुन्छ र R1लाई चाहिँ हामी यहाँबाट R1 हेऱ्यो भने करिब यो 2050 को लेभल हुन्छ। यो 2050 को लेभलसम्म चाहिँ बजार चाहिँ होइन बजेटमा चाहिँ राम्रो आयो भने यो लेभलबाट माथि जान सक्छ र R3लाई चाहिँ रेजिस्टेन्स थ्रीलाई चाहिँ ब्रेक गरिदिन सक्छ। होइन बजारमा चाहिँ अलिकति नेगेटिभ आयो भने 2050 को लेभलसम्म मार्केट चाहिँ फेरि तल चाहिँ आउन सक्ने सम्भावना चाहिँ मैले देख्दछु। यो लेभलसम्म बजार आयो भने पनि आश्चर्य मान्नु चाहिँ पर्दैन जस्तो चाहिँ लाग्छ। अहिले चाहिँ बजार चाहिँ ठिकै लेभलमा छ, राम्रो लेभलमा छ र भोलिको बजेट भाषण चाहिँ सुन्नुहोला। सेयर बजार सम्बन्धी केही नीतिहरू ल्याउँछ कि, अब कर सम्बन्धी केही कुराहरू गर्छन् कि, अन्तिम कर नै त्यो नै अन्तिम कर हुनेछ, लाभांशको ट्याक्स तिरेको, हामीले तिरेको ट्याक्स नै अन्तिम कर हो भनेर भन्यो भने बजार चाहिँ अलिकति पोजिटिभ माहौल चाहिँ हुनसक्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।